नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, नयाँ वर्ष 2021 को यो अवसरमा सम्पूर्ण दर्शकहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। 2020 मा गर्न नसकेका कामहरू 2021 मा गर्न सक्नुहोस्, यही हामी तपाईको लागि सफलताको शुभकामना व्यक्त गर्छौँ। आज हामी अंग्रेजी वर्ष 2021 को यो अवसरमा नयाँ वर्षको दिन भुलेर पनि यी 10 गल्ती नगर्नुहोस्। हामीले हिजोको दिनमा जानी नजानी 2020 मा त केही गल्तीहरू गर्यौँ, तर 2021 मा यी गल्तीहरू नगरौँ। त्यसकारण हामीले कुन कुन गल्ती गर्नु हुँदैन त? अब हामी 2021 लाई कसरी स्वागत गर्ने, 2020 लाई हामीले बिदा गरिसकेपछि अब हामी नयाँ जोस, नयाँ जाँगर, उमङ्गका साथ अगाडि बढ्ने तयारीमा रहेका छौँ। त्यसकारण यो 2021 लाई हर्ष उन्मादका साथ हामीले मनाउनको लागि, हामीले 2021 सालमा आफूलाई उपलब्धिमूलक बनाउनको लागि के के कामहरू गर्ने, हामीले भुलेर पनि गर्न नहुने 10 गल्तीहरू नयाँ वर्षको दिनमा के के छन् त, हामीले नयाँ वर्षकै दिनमा के के गल्तीहरू गर्नु हुँदैन, आज यो महत्त्वपूर्ण कुरा लिएर आएको छु। त्यसकारण यी 10वटा गल्ती सुन्नको लागि हामीलाई अन्त्यसम्म हेर्ने र सुन्ने प्रयास गर्नुहोला। आदरणीय दर्शकहरू, हाम्रो च्यानलमा यदि तपाईँ नयाँ हुने सहभागीहरूले सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गरिदिनुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809556057मा फोन गर्न नबिर्सिनुहोला। अब म यहाँहरूको माझमा जानकारी दिन्छु कि 2021 साल यो अङ्ग्रेजी वर्षमा भुलेर पनि हामी नयाँ वर्षको दिनमा गर्न नहुने गल्तीहरू के के हुन् तपाईको माझमा जानकारी दिन्छौँ। 2021 साल नयाँ वर्षको दिन जब सूर्य उदय हुनुभन्दा पहिले हामी उठ्नु राम्रो मानिन्छ, तर सूर्य उदय हुँदासम्म तपाईँ सुत्नुभयो भने त्यो राम्रो मानिँदैन। त्यसकारण नयाँ जोस, नयाँ उमङ्ग बोकेर 2021 तपाईको घरमा आइरहेको हुन्छ। सूर्यले आफ्ना सुनौला किरणहरू तपाईको माझमा दिएर तपाईलाई ऊर्जाशील बनाउनको लागि आइरहेको हुन्छ। जब सूर्य उदय भएर सूर्य तपाईको घरमा दैलो दैलोमा सूर्यका घामका छहराहरू तपाईको चाहिँ परिरहेको यो अवस्थामा, सूर्यका सहराहरू झ्यालका किरण किरणमा आइरहेको अवस्थामा पनि तपाईँ बिहानसम्म सुत्नुभयो भने पक्कै पनि 2021 सालले तपाईलाई धिक्कार्नेछ। त्यसकारण 2020 सालमा त हामी सुत्यौँ सुत्यौँ, अब 2021 सालमा हामी सुत्ने होइन, अब उठ्ने हो। हामी सुत्नु त पर्छ, कममा पनि 8 घन्टा सुत्ने हो, तर साँझ टाइममा सुत्ने, बिहान छिटो उठ्ने र 2021 सालमा हामी अवश्य नयाँ वर्षको दिनमा बिहानै सूर्योदयभन्दा पहिले प्रभातकालीन समयमा उठ्ने, यो पहिलो काम तपाईले गर्नुहोला र बिहानसम्म सुत्ने काम नगर्नुहोला। अब दोस्रो रहेको छ, हामीले नयाँ वर्ष 2021 को दिनैमा, नयाँ वर्षको दिनमा हामीले गर्नै नहुने गल्ती अर्को के छ भन्दाखेरि हामीले भाइ स्नान नगरिकन खाना खानु हुँदैन भनेको छ। हामीले स्नान नगरिकन त्यो दिनमा खाना खानु हुँदैन। स्नान किन गर्ने भन्दा 2020 मा हामी चाहिँ पुरानो अवस्थाको चाहिँ शरीरलाई लिएर आइरहेका छौँ। अब शरीरमा हामीले ऊर्जा दिनु पर्यो। नयाँ वर्षको दिनमा स्नान नगर्ने मान्छे, नयाँ वर्षको दिनमा ननुहाउने मान्छे कस्तो हुन्छ होला? नयाँ वर्ष दिनमा स्नान मान्छे त वर्षमा तपाईको चाहिँ एकपटक नुहाउने मान्छेहरू पनि छन् र नुहाउने भनेपछि तपाईको आफूलाई चाहिँ अलिकति हीनता बोध गर्ने मान्छेहरू पनि छन्। कतिपय मान्छेहरूले फेरि सधैँ नुहाउनुहुन्छ, सधैँ नुहाउनेहरूलाई त हामी केही भन्नु छैन, तर जीवनमा ननुहाएर बस्ने मान्छेहरू पनि छन्। त्यसकारण नयाँ वर्षको दिनमा आफ्नोमा भएको शरीरमा भएको नकारात्मक 2020 को सबै मैलहरू यहाँले सफा गर्नुहोस्। 2021 नयाँ वर्षको दिनमा यहाँले स्नान गर्नुहोस्, नुहाउनुहोस्। स्नान गर्दा एउटा कुरा ख्याल गर्नुपर्छ, स्नान गर्ने पानीमा यहाँले गङ्गाजलहरू राख्नुहोला। यदि गङ्गाजल भएन भने यहाँले चाहिँ कुशको टुक्राहरू राख्नुहोला। यदि कुशको टुक्राहरू भएन भने यहाँले चाहिँ कममा पनि तुलसी पत्रहरू राखेर, त्यो पनि भएन भने यहाँले तिलहरू राखेर भए पनि यहाँले शुद्ध बनाउनुहोला। त्यो पनि भएन भने यहाँले अलिकति तपाईँको दही राखेर भए पनि त्यो जलले नुहाउनु भयो, स्नान गर्नुभयो भने तपाईमा सकारात्मक किसिमको ऊर्जा प्राप्त रहन्छ र तपाईको लागि चाहिँ 2020 का शरीरमा भएका नकारात्मक ऊर्जाहरू पनि नष्ट गरेर अब सकारात्मक ऊर्जाको लागि चाहिँ पक्कै पनि साथ र समर्थन गर्छ। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा राखिरहेका छौँ।
त्यसैगरी अर्को रह्यो 2000 हामीले चाहिँ 21 को दिनमा नयाँ वर्षकै दिनमा कसैलाई पनि पैसा सापटी दिनु हुँदैन। नयाँ वर्ष भनेको के हो? जोस, जाँगर र उत्साहको साथ आउने हो। नयाँ वर्षमा हामी नयाँ काम गरिरहेका छौँ। हामीले नयाँ वर्षकै दिनमा कसैलाई पैसा सापटी दियौँ भने अब 2021 भरि हामीले पैसा सापटी दिइरहनु पर्ने, हामीले चाहिँ अरूलाई पैसा पे गरेको गरे, अरूलाई पैसा दिएको दिएको अवस्था रहने भयो। त्यसकारण हामी 2021 मा नयाँ वर्षको दिनमा कसैलाई पनि पैसा सापटी नदिने, यो काम, यो गल्ती तपाईले गर्दै नगर्नुहोला। मैले आज तपाईको माझमा 10 गल्ती गर्नै नहुने गल्तीको बारेमा जानकारी दिइरहेको छु। त्यसैगरी नयाँ वर्ष 2021 मा नयाँ वर्षकै दिनमा तपाईले ऋण लिने काम नगर्नुहोला। हामीले नयाँ वर्षकै दिनमा ऋण लियौँ भने के होला? वर्षैभरि हामीले ऋण लिनुपर्ने होला, वर्षैभरि हामीले सापटी लिनुपर्ने होला, वर्षैभरि हामी सधैँ ऋणी भइरहने अवस्था रहने होला। त्यसकारण हामीले जानेर वा भुलेर पनि वा नबुझेर पनि यो 10 गल्ती मध्येको हामीले यो गर्न नहुने 4 गल्ती तपाईको माझमा राखिरहेको छु। हामीले ऋण लिनु हुँदैन, यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा जानकारी दिइरहेको छौँ। त्यसकारण अब पाँचौं गल्ती यहाँहरूले गर्न नमिल्ने, नयाँ वर्षको दिनमा हामी 2021 मा भुलेर पनि गर्न नहुने अर्को गल्ती के हो त भन्दाखेरि हामीले बासी खाना खानु हुँदैन। नयाँ वर्ष भनेको त नयाँ जोस, जाँगर, उमङ्ग सब लिएर आइसक्यो। नयाँ वर्षको दिन पनि हामी बासी खाना खाने, हामीले आफूलाई चाहिँ बासी खानामा चाहिँ तपाईको बनाइराख्यौँ भने चाहिँ के हुन्छ, हाम्रो शरीर अशुद्ध रहन्छ। नयाँ वर्षको दिन त हामी शुद्ध हुने हो। त्यसकारण नयाँ वर्षको दिनमा हामीले बासी खाना खाने कामहरू यो गर्नु हुँदैन। त्यस दिनमा हामीले नयाँ किसिमका परिकारहरू बनाउनु पर्छ, नयाँ किसिमका परिकारहरू खाएर चाहिँ हामीले चाहिँ आफूलाई नयाँपन दिनुपर्छ। त्यसकारण नयाँ किसिमका भनेको पुराना बासी नखाने, नयाँ पकाएर खाने, यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा राखिरहेका छौँ। त्यसैगरी 2021 मा नयाँ वर्षको दिनमा हामीले भुलेर पनि गर्न नहुने अर्को गल्तीको बारेमा हामी कुरा गरिरहेका छौँ कि घरमा यहाँले चाहिँ अवश्य फोहोर नराख्नुहोला। घरमा हामीले नयाँ वर्षको दिनमा सफा गर्नुपर्छ। घर, कोठा, कन्दरा जताकतै तपाईको माकुराको जालोहरू छ भने माकुराको जालोहरू सफा गर्नुहोस्। तपाईको घरमा कोठाहरूमा कहीँ पतै फोहोरहरू जम्मा भइरहेको छ भने सफा गर्नुहोस्। त्यसकारण हामी नयाँ वर्ष 2021 मा अवश्य पनि यो गर्न नहुने गल्ती भनेको हामीले घरमा फोहोर गर्नु हुँदैन। घर हाम्रो सफा रहनुपर्छ। हरेक कोठाहरू, हाम्रा चाहिँ घरका चाहिँ कोलियाहरू, सबै हाम्रो घरका मूल ढोकाहरू, झ्यालहरू, सबै कुराहरू हाम्रो सफा रहनुपर्छ। हामी सुत्ने कोठाहरू, हामीले खाना खाने कोठाहरू, सबै कुराहरू यहाँले घरमा सफा गर्नुहोला। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा राखिरहेका छौँ। त्यसैगरी नयाँ वर्ष 2021 मा हामीले भुलेर पनि गर्न नहुने अर्को सातौँ गल्ती म तपाईको माझमा राख्दैछु। तपाईले पुराना लुगा नलाउनुहोला। नयाँ वर्षको दिनमा हामीले पुराना लुगा लगाउने होइन, सबैले नयाँ लुगा लगाउने। यदि नयाँ पैसा लुगा किन्ने पैसा छैन, समस्या छ, तपाई गरिबीको चपेटामा हुनुहुन्छ भने र धोइधाइ गरेर राखेका, त्यसलाई हाम्रो शास्त्रमा भन्छ चोखा लुगा, धोइधाइ गरेर राखेका चोखा पुराना मध्येका पनि अलि केही नयाँ लुगाहरू हुन्छन् नि, धोइधाइ गरेर राखेका लुगाहरू यहाँले लगाउनु होला। त्यस दिनमा हामीले चाहिँ सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि, हाम्रो शरीरमा ऊर्जा प्राप्त गर्नको लागि हामी अलिकति चिटिक्क पर्नुपर्छ, आकर्षक व्यक्ति रहनुपर्छ। यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसैगरी हामी नयाँ वर्ष 2021 मा भुलेर पनि झुकेर पनि गर्न नहुने गल्ती भनेको कसैसँग पनि झगडा नगर्ने, घरमा पनि झगडा नगर्ने। नयाँ वर्षकै दिन हामी झगडा गर्यौँ, कलह गर्यौँ भने के हुन्छ? त्यसकारण नयाँ वर्षको दिन हाम्रो विवाद पर्यो, नयाँ वर्षकै दिनमा घरमा झैझगडा र कलहहरू चाहिँ यस्तो सिर्जना भयो भने हाम्रो 2021 वर्षैभरि झगडा रहने भयो। नयाँ वर्षकै दिनमा तपाईको घरमा कलह हुनु भनेको घरमा अशान्ति सिर्जना हुनु हो। त्यसकारण घरमा झगडा गर्ने होइन, त्यो दिनमा ठुलो स्वरले बोल्ने होइन, त्यो घरमा सबै तपाईको एक आपसमा मिलेर अगाडि बढ्ने हो। त्यस दिनमा भएका केही विचारमा टकरावहरू छन् भने त्यसलाई सहेर अगाडि बढ्नुहोस्। त्यो दिन हामी नयाँ वर्ष 2021 मा भुलेर पनि यो झगडा गर्ने कामहरू गर्नु हुँदैन। यो महत्त्वपूर्ण कुरा हामी तपाईको माझमा राखिरहेका छौँ। त्यसैगरी नयाँ वर्ष 2021 मा हामीले अर्को भुलेर पनि गल्ती नगर्नुहोला कि सहपरिवार हुनुहुन्छ भने नजिकमा सबै सहपरिवार बसेर खाना खानुहोला, एक्लै खाने होइन। सहपरिवार बसेर मिठो मसिनो जे छ आफ्नो घरमा भएको नयाँ चिजहरू, नयाँ परिकारहरू बनाएर यहाँले चाहिँ सहपरिवार बसेर खानुहोला। सहपरिवार बसेर खाँदाको एउटा आनन्द हुन्छ, नयाँ जोस, जाँगर, उमङ्ग। त्यसकारण यो हाम्रो दसैँ तिहारभन्दा पनि ठुलो महत्त्वपूर्ण।
रहन्छ। त्यसकारण अंग्रेजी वर्ष नयाँ वर्ष 2021 मा सपरिवार सँगै बसेर भोजन गर्ने व्यवस्था गर्नुहोला। यदि टाढा टाढा हुनुहुन्छ भने सम्झिनुहोस्, हामीले भोजन गर्दैछौँ, के छ, खाने भयो, खाने व्यवस्था भयो भनेर सोध्नुहोस्। यहाँले एक आपसमा स्मरण गर्नुहोस्, उमङ्गको साथ आफूलाई अगाडि बढाउनुहोस्। यो महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। त्यसैगरी अर्को रहेको छ नयाँ वर्ष 2021, नयाँ वर्षकै दिनमा के गर्नुहोस् भने 2020 को समीक्षा गर्नुहोस्। सपरिवारहरू सबै बसेर 2020 को समीक्षा गर्नुहोस् र नयाँ वर्ष 2021 को लागि योजना बनाउनुहोस्। अब नयाँ वर्ष 2021 मा के के गर्ने त, 2020 मा हामीले के के गर्यौँ, अब 2021 मा हामीले कसरी अगाडि बढ्ने, यावत कुराहरूमा तपाईँले छलफल गर्नुहोस् अनि अगाडि बढ्नुहोस्। यसरी अगाडि बढ्नुभयो भने नयाँ वर्षले पक्कै पनि तपाईँलाई 2021 ले तपाईँको घरमा सुख, शान्ति र समृद्धिको वर्षा दिनेछ र जीवनमा तपाईँले प्रगति गर्नुहुन्छ। 2020 मा गर्न नसकेका कामहरू 2021 मा गर्न सक्नुहुन्छ। जीवन पनि खुसी, तपाईँ पनि खुसी, मन पनि खुसी, तन पनि खुसी, घरमा सुख, शान्ति, समृद्धिको वर्षा, लक्ष्मीको कृपा अवश्य रहनेछ। नयाँ वर्ष 2021 ले पक्कै पनि यहाँहरूको घरमा सुख, शान्ति र समृद्धिको पक्कै पनि बाटो पहिल्याओस्, हामी यही शुभकामना दिन्छौँ। आदरणीय दर्शकहरू, आजको भिडियो, आजको जानकारी कस्तो लाग्यो? हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा क्लिक गर्नुहोस्, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै जिज्ञासा छ भने संसारको कुनै पनि ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्नुहोला। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा यतिन्जेलसम्म यो भिडियो हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै नयाँ वर्ष 2021 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। नमस्ते, जय होस्।